यो गाइस वान वान मोमो अनबक्सिङ भइरहेको छ। वाह, ताली बजाउन यता देखाउनु सबलाई भाइ।
दाइ, 10 प्लेट छैन।
एक प्लेट भाइ, एक प्लेट भएर केही छैन भाइ, सबजना बाँडेर खानुपर्छ होइन। यो जेसिबी के दाइ, म मासु बोक्न एक दिन बोलाउँछु ल। 1 किलो मासु किन्दाखेरि म जेसिबी बोलाउँछु ल दाइ। आज मेरो सब्सक्राइबरले भाइलाई चाहिँ मेरो सिग्नेचर चाहियो भने भाइ चाहिँ मेरो फ्यान सब केटाहरू ल।
हेऱ्यो त
यो सिग्नेचर बवाल छ। अनि यो गाइस युट्युब च्यानल चाहिँ दुईजनाले एक प्लेट मोमो खाइदिनु लाग्यो आन्टी।
खान सक्छ?
त्यही खोइ खानु सक्छ कि सक्दैन, यति धेरै मोमो खाइदिनु लाग्यो, 10वटा डल्लो हुन्छ मा, दुईजनाले खाइदिनु लाग्यो भने एक plate momo guys. Ronaldo, Ronaldo guys, ओइ झोल त मा बोक्नै सक्दैन त, कति भारी यार।
होला नि अब।
म 1 केजी छ यो झोल त, कसम ल यार। वाउ गाइस, ओए ताली बजाऊ, ताली बजाऊ केटा हो। लामो चुर्लुमै डुब्यो त झोलले त यार। ओइ मोमो हरायो त केटा हो।
अन्डा चाहिँ के
खाऊ।
खान्छ दाइ।
ल खाऊ।
तसियो त खाऊ।
यहाँको झोल
म खान्छु झोलमा। उता उता हात त। म दुईटा।
ऊ भाइलाई दिएन, भाइलाई दियो झोलमा भाइ रिसाइछ। रुखमा नचढेको वर्षौँ दिन भइसक्यो, आज चाहिँ रुखमा यत्रो समयपछि चढिरहेको छ यार। ओइ गाइस, यसले गाडी चढेर जान्छ ल केटा, ल साथी ओइ, यसलाई बाटो चिनेको बाटो छैन साथी ओइ, गाडी चढ्यो गाइस यसले। ल राम्रोसँग जाऊ। सो हेलो नमस्ते, welcome back to our new vlog. So just अब तपाईँहरूलाई चाहिँ न्यू डे न्यू भ्लगमा चाहिँ ओभर स्वागत छ र नयाँ भ्लग लिएर चाहिँ म आइसकेको छु। ओभर एक महिनापछि भ्लग आएको छ। सो तपाईँहरू सबजनालाई स्वागत छ। सो म चाहिँ भर्खर चल्दैछु। आजको मौसम हेर्नु एकदम बवाल हरियाली, नाइक चप्पल लगाएर यस्तै केटा। सो जस्ट म चाहिँ यहाँबाट चलिसकेको। सो मेरो चाहिँ एउटा बबाल साथी आउँदैछ। साथी फेरि कहाँबाट आउँदैछ? चापा गाउँबाट। मलाई आफ्नो त साथीहरू पनि यस्तै गाउँले गाउँले छ, मासलाई चापा गाउँबाट आउँदैछ। ऊ चाहिँ फर्स्ट टाइम काठमाडौँ पनि आएको। सो जस्ट अब अनि हाम्रो चाहिँ अब भेटघाट पनि हुँदैछ। सो त्यो अनुसारलाई चाहिँ मैले आज दह्रो पार्टी दिनु लागेको छु। त्यो पनि के पाएँ, स्पेसल मोमो पार्टी। मुलाले खाओस् न त होइन, जिन्दगीभर त्यसले मोमोको अनुहार पनि देखाएको छैन क्या मासालाले। सो जस्ट मैले चाहिँ त्यसलाई आज मोमो खिलाइदिनु लागेको छु। सो म यहाँ गइसकेँ, ऊ चाहिँ आएर ल्यान्डिङ भइसकेको छ। म चाहिँ त्यहाँ गएर भेट्नु पर्ने हुन्छ हामीले चाहिँ। ओइमा कस्तो हिलो बाटो हेर्नु त आम्बो। ओइमा यहाँ पुल चाहियो कि अब नयाँ सरकारले यहाँ पुल हाल्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। यहाँ कसरी जाने त म यार केटा हो। ओइ म जाने बाटोमा त आज पुरा जेसिबी चलिरहेको रहेछ यार। ओइ गाइज, सो म चाहिँ यता जानुपर्ने छ, जान सकेन। सो गाइज जेसिबी चलिरहेको छ यहाँ चाहिँ। मैले अस्ति तपाईँलाई भन्थेँ त त्यो मासु बोक्नुको लागि जेसिबी बोलाउनु पर्ला भनेर चाहिँ। अब अर्को पालि चाहिँ मासु किन्दाखेरि चाहिँ यो जेसिबी लिएर त आउँछु म। सो अहिले त मासु किनेको छैन नि त। सो यहाँ हेर्नुहोस् त बाटो साटो पुरै बन्दैछ होइन त दाइ। यो जेसिबी के दाइ, म मासु बोक्न एक दिन बोलाउँछु ल। 1 किलो मासु किन्दाखेरि म जेसिबी बोलाउँछु ल दाइ। सो गाइज बस जेसिबी। सो जस्तो पनि हामी चाहिँ चल्दिनु पर्ने हुन्छ। हजुर ल जस्तो मासु
यस्तो गर्दै
के भनिदिनु
फलो है यसलाई।
ल गाइज ल ओके सो मासु ल बवाल बाइक गाइज। सो जस्तो म चाहिँ चलिसकेँ। अब अर्को पालि चाहिँ मैले चाहिँ मासु किन्यो भने चाहिँ त्यो जेसिबीलाई बोलाउँछु म मासु बोक्नुको लागि। सो अहिले त मासु किन्नु त आज सक्दिनँ किनभने अब पैसा पनि छैन केटा। सो त्यही हो जस्तो केटालाई चाहिँ मैले आज बवाल पार्टी पनि दिनु लागेको छु। साला त्यसको त पुरा मुस्कान होला, म अनुहारमा यस्तो खुसी हुन्छ नि त्यो अहिलेमा जब त्यसलाई मैले मोमो लिएर आएर दिन्छु। तर मोमो चाहिँ एक प्लेट मात्र हुन्छ। सो एक प्लेट पनि दुईजनाले बाँडेर खानुपर्ने हुन्छ किनभने नाम पैसै छैन नि त, के गर्नु त होइन केटा। त्यो चाहिँ त्यसलाई पनि मैले चाहिँ देखिसकेँ, मेरो आँखाले चाहिँ त्यो मासाला यता यता हेर्दै आइरहेको छ। साला मुला त मास्क साक्स लगाएर आइदिएको छ, पुरा अझ पुरा हिरो बनेर लड्की लड्की स्टाइलमा आइदिएको छ। सो गाइस यता आउन मान्छे त्यहाँ। सो यही हो मान्छे, त्यो चाहिँ त्यहाँ दोस्तलाई चाहिँ मैले भेटिसक्यो। वाट्सअप म्यान, के छ? आज पनि झ्याप्ने हो, आज पनि झ्याप्ने सोल्टी मेरो जहिले झ्याप्ने हुन्छ ट्रिप भन्दा केटा। के छ भन ल। सो हामी चाहिँ भेटिसक्यो। के छ हालचाल? लाइफमा अब केटीहरूसँग भेट्नु पर्ने मेरो यस्तासँग भेट्यो अनि त्यही भएर मेरो जीवन कहिले पनि नआएको भन्दा। सो तिमीले कति समय वेट गरेर मेरो लागि?
आधी घन्टा।
आधी घन्टा वेट गरेर रिसाएर बसिरहेको। सो आज चाहिँ उसलाई चाहिँ अनि मैले चाहिँ बबाल मोमो पार्टी दिन लगिरहेको छु होइन। साला ऊ चाहिँ रमाइरहेको छैन, जिन्दगीमा लाइफमा मोमो पनि खाएको छैन क्या। कुन ठाउँबाट आएर? कैलालीबाट नि। ऊ चाहिँ कैलालीको गाइस, म मोमो नै खाएन। उसलाई चाहिँ मैले आज चाहिँ होस् गरी खाओस् भनेर उसलाई चाहिँ मैले जस्ट मोमो पार्टी पनि दिन आएको छु। सो मोमो चाहिँ हुन्छ एक प्लेट मात्र, एक प्लेट पनि दुईजना मिलेर खानुपर्ने, के नाम पैसा छैन भने के गर्ने, यस्तै छ गरिब जिन्दगी होइन। सो गाइस हिँड ल। यस्तो बसहरू देखेको छौ, कैलालीतिर बसहरू हुँदैन नि त। यहाँ मलाई यस्तो बस देख्ने यस्तै। यो चाहिँ साझा हो, काठमाडौँ तिमी गाडी चढ्यो भने यो गाडीमा चढ्यो, यसमा चाहिँ हल्का सस्तो हुन्छ अरूभन्दा है। यहाँ चाहिँ एउटा रहेछ टप्रीवाला मोमो। अब चाहिँ हामी मोमो महँगो रेस्टुरेन्टहरू नछिन्ने है, ओभर पैसा खर्च हुन्छ। सो अब हामी नर्मलबाटै लिएर जानुपर्ने हुन्छ। सो यहाँबाट चाहिँ एक प्लेट चिकन मोमो चाहिँ लान्छौँ हामी। अनि त्यसपछि दुईजना मिलेर खानुपर्ने चिकन खाने। यस्तै छ गरिबी जिन्दगी है, चिकन मोमो। ल गाइस उसले आइसकेको छ एक प्लेट चिकन मोमो भन नि त। सो यहीँ रहेछ, पाउँछ त होला नि यहाँ मोमो त होइन। सो गाइस सोध नि दोस्त, त्यहाँ चिकन मोमो छ त।
ला मोमो छैन? छैन सर? ए तेरि होइन यहाँ त मोमो टाँसेको थियो त नि यार। सो गाइज यहाँ चाहिँ मोमो टाँसेको थियो, तर अन्तिममा त्यहाँ चाहिँ मोमो नि हामीले पाएनौँ। ऊ त्यो अगाडि पनि छ, त्यहाँ जाउँ सायद टपरीमा। हामी यतापट्टि आयो, यहाँ चाहिँ मोमो पाउँछ जस्तो लाग्यो। चिकन मोमोको चित्र छ यहाँ चाहिँ, मोमोको चित्र प्याकिङ स्याकिङ त हुन्छ होला नि होइन। यो चाहिँ हल्का ठिकै रहेछ, शान्ति नै हो, नर्मल यस्तैतिर छिरिन्छ केटा। सो जस्ट हामी चाहिँ यता आइसक्यो। मोमो छ आन्टी? ओइ साथी मोमो छ अरे। ल गाइज कति प्लेट भन्दै त? एक प्लेट के? एक हो साथी फेरि आधी प्लेट, आधी प्लेट, आधी प्लेट खाने हाम्रो बानी छैन कि होइन? सिधै एक प्लेट हान्छ हामी केटा। ल एक प्लेट मोमो है, प्याक गरिदिनु ल। प्याक गरेर मस्त झोल छ अझै अलिक झ्यापझुप हाल्थ्यौँ, 11वटा हालिदिनु न मोमो चाहिँ। भित्र बस्दै गर्ने हो त कि बाहिर बस्ने? ओइ गाइज ल यहाँ त के हो साथी, बवाल छ त यार। सो हामीले चाहिँ एक प्लेट मोमो चिकन मोमो होइन, तिमी चिकन मोमो भन्यो नि साथी? हुँदैन चिकन मोमो? अँ हुन्छ, टाइम लाग्छ क्या यार चिकन मोमो भनेको घन्टीले मोमो बस्ने त्यहाँ। ल साथी एकछिन हामी प्रोडक्ट गर्नुपर्ने छैन, के भन्दै?
अब बन्दैछ मोमो।
यसले चाहिँ हाम्रो मोमो प्याकिङ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ उधारो बन्द रहेछ आन्टी, किन पहिला धेरैले उधारो खाएको थियो क्या? गाह्रो छ मोमो पसल चलाउनु पनि। सो हामीले चाहिँ मोमो एक प्लेट लिँदैछौँ, दुईजनाले एक प्लेट मोमो खाइदिनु लाग्यो आन्टी।
खान सक्छ?
त्यही खोइ खानु सक्छ कि सक्दैन, यति धेरै मोमो खाइदिनु लाग्यो, 10वटा डल्लो हुन्छ दुईजनाले खाइदिनु लाग्यो त्यो पनि एक प्लेट मोमो गाइस। सब हामीले पैसा तिरेर अनि चट्ट लानुपर्ने छ। झोल चाहिँ अलिक बढी हालिदिनु ल। सो यहाँ छ मोमो पसल, यहाँ के के धेरै खानेकुराहरू छ। के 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 हो, एउटै मोमो मात्र हो, अरू केही पनि खाएको छैन मैले। साथी पनि केही खाएन होला, अरू मोमो मात्रै हो। भयो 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 भयो, हुन्छ हुन्छ, तपाईँलाई पनि घाटा लाग्ला फेरि। फेरि मोमो चाहिँ थोरै लिएर अचार चाहिँ धेरै लियो भनेर आउनु भन्नु लाग्यो। फेरि पनि अलिकति हालिदिनु न, थोरै हुन्छ, थोरै हालिदिनु। पैसा दियो चट्ट लाएर। पैसा चाहिँ मैले दिएको होला, फेरि यसले तिरेको होइन केटा, पैसा मैले दिएको होला, यसले पैसा तिर्छ भनेर होला। यसले जिन्दगी कहिले आन्टी यसले नि कहिले पैसा दिँदैन, जहिले मैले तिर्नुपर्छ। जहाँ चाहिँ खाएको लास्ट चाहिँ छुट्टिएको छ होइन साथी?
होइन, मैले तिरे हो यो।
तिरे अरे, मैले गोजीबाट निकालेर दिने, अझ तिरे भन्छ, कम कडा छ। मोमोसम्म लिएर चलिसक्यो होइन साथी? पहिला अब हामी मोमोसम्म उसलाई चाहिँ मोमो पार्टी खुवाइदिनु लाग्यो मैले। साथीले बोकिसक्यो मोमो चाहिँ, एक प्लेट मोमो भारी भएन साथी तिमीलाई?
एकदम भारी भएर
ओए यसले त बोक्नु सकेन मोमो यार। ओ जेसिबी ल्याउनु पर्छ क्या मोमो बोक्न, के हो साथी हो? बान्दर डोजर ल्याउनु बोलाउने क्या यार? कि नाम्लो बोक्ने यो घरमा मान्छे? यता फेरि काठमाडौँमा त नाम्लो साम्लो केही नि हुन्न, नत्र त नाम्लो बोकेर ए नाम्लोले भारी बोक्नुहुन्थ्यो। केटालाई गाह्रो परिरहेको भुइँमा घिसार्दै ल्याउँछ यसले, अब घिसार्दै छ, बोक्न सकेन केटाले। ल सो गाइज हामी चाहिँ जस्तो उतै हाम्रो अड्डा छ, सो मेरो अड्डामा चाहिँ उसलाई मैले लगिदिनु लागेको छु। So guys Nepali not for beginner, school नामै डन बस्ने क्या साथी ल। अनि स्कुलमा चाहिँ के डनको छोराहरू मात्र पढ्ने क्या? स्कुलमा के काटमार गर्न सिकाउँछ क्या हो यार? खोडा खुकुरी हान्न। हेर्नु न साथी, स्कुलको नाम पनि डन बोस्को यार, यो त अति भएन र। नेपाल सरकारले यसलाई चाहिँ उ गर्नुपर्ने हुन्छ होइन साथी?
एकदम
सो गाइज अब हामीले चाहिँ मोमोसम्म लिएर चलिसक्यो। साला चेहरामा नयाँ नयाँ खुसी आइरहेको छ मेरो साथीको अनुहारमा। यसले साला मोमो खानु पाएको, फेरि पैसा चाहिँ फेरि मेरो पैसाले साथीहरू। भाइ यसले हेर न मेरो पैसाले मोमो खानु लागिरह यार।
मलाई के थाहा दाइ?
अँ कस्तो थाहा छैन?
मलाई के थाहा? मैले
तपाईँको युट्युब च्यानलको नाम के हो दाइ?
युट्युब च्यानल नेम रौतहट भ्लगर लेखाउँछ।
यो दाइ मैले
ओइ रोनाल्डो, ओइ रोनाल्डो गाइस, उयो त फेरि मेसीको फ्यान हो क्या भाइ फेरि हो।
मैले मेसीको फ्यान।
ल भाइ तिमी के को फ्यान?
म मेसी। रोनाल्डो।
यो के हो
रोनाल्डो।
भाइले त तपाईँ वजन रहेछ। ल भाइ ल भेटेर म खुसी लाग्यो।
दाइ, तपाईँको नाम के हो?
युट्युबको बिबस सेडाई लेख है, त्यो लेख्दा नि आउँछ कि रौतहट भ्लगर लेख, जे लेख्यो भने आउँछ।
अँ।
छैन भर्खर 15-16 हजार सब्सक्राइबर छ, नयाँ हो क्या। ल भाइ Ronaldo, big fan, big fan, I found Ronaldo.
अर्को भिडियोमा आएर Thank you, thank you.
IPhone हो कि के हो?
ओए आइफोन हो नि त भाइ यार।
आइफोन हो कि के हो?
भाइ त फेरि डर हान्छ देखेको छ। भाइहरू गर्लफ्रेन्ड होला है?
हाँ?
गर्लफ्रेन्ड छ?
होइन, हाम्रो यसको छ, हाम्रो यो
छ। ओइ, यो त सिङ्गल छ यार, 22 वर्ष भइसक्यो फेरि।
दाइ बिचरा गुङ्गा भएछ।
ए, साला केटा। ल हामी चल्दै ल भाइ, यसलाई चाहिँ मैले मोमो खुवाइदिनु लागेको कि पहिलोचोटि लाइफमा मोमो खानु लाग्छ। तिमी पनि खाने हो? हिँड एक प्लेट छ ल, हिँड आउला, एक प्लेट छ, सबजना मिलेर खाऊँ ल। सो जस्तो भाइहरूलाई पनि चल्दै मोमो खानुलाई हिँड भाइहरू यार।
कोच त्यहाँ बस्छ अरे आज कोच।
ए कति एक एउटा डल्ला, दुईवटा डल्ला, तिन चार पाँच डल्ला, दुई दुई डल्ला आउँछ भागमा चाहिँ है। ल हिँड भाइहरू सबजना। सो यता चाहिँ हाम्रो अड्डा चाहिँ अगाडि छ।
A few moments later.
हामीहरू चाहिँ अड्डामा आइसक्यो। सो अनि यहाँ भाइहरूलाई पनि चाहिँ अब मोमो चाहिँ जम्मा एक प्लेट लिएर आएको थिएँ। सो भाइहरूलाई पनि भेट्यो, सो भाइहरू पनि खाने रहेछ। अब सबजना मिलिजुली खाउँ भने त भाइ। दुईवटा आउँछ भाइको नाममा, दुईवटा चार पाँच छ।
होइन दाइ, यो खाँदिन नि मोमो।
खाँदैन भाइले?
खानु।
खाने हो फेरि मा भाइले त खाँदैन भन्छ त नि। ल खाने हो ल, 2 4 6 8 10 साथी मोमो निकाल।
होइन दाइ, भगवती यो नखानु है।
सो मोमो यहीँ छ केटा हो। अब यस्तै हो गरिबको जिन्दगी होइन त भाइ, के गर्ने भाइ? अब पैसा भए त अझै 4-5 प्लेट ल्याउनु हुन्थ्यो कि, के गर्ने माछालाई? यही बल्ल त यो त ऋण गरेर लिएर आएको भाइ, माछालाई ऋण गरेर लिएर आएको मोमो माको छ।
सब्सक्राइबर छ त दाइ।
ल दाइ, म फुलाल्छु, मलाई
अनबक्सिङ गरेर गयो
हो दाइ।
धेरै राम्रो छ कि बाबा।
भाइ, रोको फेरि मा ब्ल्याक प्लेट बनाउला भाइ, रोको राख ल।
ल ल ल
सो गाइज मोमो अनबक्सिङ हुँदैछ यहाँ, भाइ केटाहरू सब रहन्छ होइन। ल साथी क्यामेरासँग त। सो गाइज मोमो अनबक्सिङ गर्नु गइरहेको छु।
आज लक्की रहेछ, आज भिडियोमा आयो हामी,
अन त छैन दाइ, अन छ भिडियो।
हुन्छ
ओहो
युट्युब भिडियोमा आएर हामी कस्तो
यो गाइज वान ओन्ली मोमो अनबक्सिङ भइरहेको छ। वाह ताली बजाउन यता देखाउनु सबलाई भाइ देखाउ।
दाइ 10 प्लेट छैन कि?
एक प्लेट भाइ, एक प्लेट भएर केही छैन भाइ, सबजना बाँडेर खानुपर्छ होइन।
जेरोको त्यो हुँदैन अन्त
सो के ताली बजाउँछ, ताली बजाउ केटा हो, एक प्लेट भयो। कसम केटा, न्यू एचिभमेन्ट भइसक्यो हामीले चाहिँ, नयाँ भइसक्यो। यहाँ छ झोल, ओइ झोल त मा बोक्नै सक्दैन त, कति भारी यार।
होला नि अब 10
म 1 केजी छ यो झोल त कसम ल यार।
केजीको होला।
झोल निकालौँ केटा हो।
ओ पुलिस पो आयो, म खाएर म खान्छ, पुलिस पो आयो रहेछ।
म सुरु गर्नु साथी हो, यो झोल निकाल्ने हाल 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 निकाल हाल।
त्यो कार्कीले त व्हाइट कलरको
ल गाइज यहाँ झोल सोल हाल्ने काम भइरहेछ। बस भाइ बस ल।
होइन माथिपट्टि यस्तो गरेर
मोमो सेलाइसक्यो केटा हो, छिटो गर साथी, मोमो सेलाइसक्यो
व्हाइट कलर
ओ खाइ कार के भने
भाइ त माउरी सेन्टीमा छ। ल झोल हाल।
कसले ढोका दियो होला।
वाउ गाइज, ओए ताली बजाऊ, ताली बजाऊ केटा हो। लामो चुर्लुमा डुब्यो त झोलले त यार। ओइ मोमो हरायो त केटा हो।
मोमो
भयो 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 ल खाऊँ ल। पहिला कसले खाने?
खाएपछि पेटमा हराउँछ।
दाइ एउटा कुरा हान्नु, यो जमिन यो खोला।
पहिला चाहिँ म ट्राई गर्छु केटा हो है। त्यसपछि सबजनाले ड्याङ ड्याङ ट्राई।
ल ल म भन्छु पहिलाको यो दाइ, यो अनि यो अनि यो म मलाई दुईटा मर्द कभी डरता नहीं के मर्द
अँ यस ल पहिला मैले ट्राई गर्नु गइरहेको छु मोमो। ओइ क ल चम्चा नि हाल्दिनँ सब हातै दियो खान्न मलाई।
चम्चा हाल्दैन ओइ।
ए नेपाली हातले त
खाऊ न खाऊ, नेपाली हातले खान्छु भाइ, खाऊ छिटो झिक झिक न, मैले त खाइहाल्छु नि ल।
त खा अब सिजन
साला मजा आइहाल्छ ल भाइ, खाऊ खाऊ
त खा अब
खाऊ न। कस्तो छ मोमो, कस्तो छ
कति
बबाल छ
बाबा?
बज्यो दाइ? कति बज्यो?
कस्तो छ, कस्तो छ भाइ?
मिर्छ
खाऊ केटा ल।
कति बज्यो?
अहिले कति बजी रोक्यो भाइ? उसले हेर्छ गाइज साला
3 बज्यो भाइ।
3 भर्खर।
2 डल्ला हो।
एक घन्टा अझै के गर्दै बस्नु?
खाऊ खाऊ एउटा साथी
एक घन्टा अझै के गर्दै बस्नु?
त खा अब
1.5 घन्टा।
खाऊ।
झोलमा खान्छ दाइ, झोलमा खा त सिजल त खा अब।
ल खाऊ खाऊ।
म नि खान्छु झोलमा।
यहाँको झोल छ
उता उता खा त म दुईटा
साथी, क्यामेरासँग मात्र झोल खान्छु म।
नुब्रा
भयो भयो भयो।
भाइलाई देखाउन भाइ जस्ट झोल दौड हान्छ।
झोला हानेर चाहिँ केटाहरूले मस्तले है।
साथी झोल आयो साथी हो, मोमोको झोल।
ल खाएको ले मस्तले कल
ल
आधीभन्दा बढी यसले खाइसक्योमा
कल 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 कल।
ल हेर्नु न
तिमी खाने झोल खाऊ ल।
नखाने यार म।
ऊ भाइलाई दियो न,
भाइलाई भाइलाई देऊ।
सबसे धेरै
भाइलाई दियो झोलमा, भाइ रिसाइसक्यो।
बाहिर हुन्छ।
खाऊ खाऊ खाऊ, दुईजना मिलेर खाऊ न। सो गाइज भाइले झोल खाँदैछ। साला एक प्लेट मोमो केटाहरूको मा आन्ध्रमा पनि पुगेन होला भाइ, आन्ध्रमा पनि पुग्यो, आन्ध्रमा पनि पुगेन होला माको कसम। यस्तो भाइ अब जति छ त्यतिमा खुसी भएर खानुपर्छ होइन।
ल
नेक्स्ट टाइम ल गाइज झोल पनि सकियो।
दाइ दाइ शनिबार पार्टी अझै है
ल शनिबार भाइहरू यतै बस्छ आऊ होइन।
दाइ। कता हो तपाईँको घर?
उयो माथि हो लुबु चौतारा। सो गाइज मोमोसम्म खाइस, यसलाई चाहिँ भाइहरू प्लास्टिकमा हाल्दा भाइ, फेरि जसै फाल्नु हुँदैन।
सुन्ना
हाल्यो केटाहरू।
सो गाइज मोमोसम्म चाहिँ खायो।
भाइ त्यो पनि हाल्देऊ।
ओ भाइ त्यो पनि हाल्नु यार,
खोलामा फालिदिउँ यो खोलामा त फाल्नु
उता फालिदिनु पर्ने हुन्छ। सो गाइज मोमोसम्म चाहिँ खायो। सो भाइहरूलाई पनि भेटेर चाहिँ सुपर खुसी लाग्यो, केटाले पनि खायो दुई डल्लो।
भयो।
ल भाइ ओके छ,
दाइ अब तपाईँको बिदा छ
मेरो बिदा शनिबार हुन्छ भाइ।
शनिबार आउनु, कति बजी आउनु भयो?
भाइहरू चाहिँ मेरो सब्सक्राइबरले भाइलाई चाहिँ मेरो सिग्नेचर चाहियो भने भाइ, भाइ चाहिँ मेरो फ्यानले सब केटाहरूलाई ल
हेऱ्यो तपाईँ हेर्नुहुन्छ
यो सिग्नेचर बवाल छ। अनि यो गाइज युट्युब च्यानल चाहिँ ए
दाइ युट्युबमा हो कि टिकटकमा?
ल युट्युबमा नि आउँछ, टिकटकमा आउँछ, मेन चाहिँ टिकटकमा हो। सो मेरो चट हेर
नाइ म त टिकटक हेर्ने, म त युट्युब मेरो पनि छैन।
टिकटक त छैन मेरोमा नि।
युट्युबमा आउँछ, युट्युब ल ल भाइ है त्यो च्यानल चट गएर ड्याङ ड्याङ सब्सक्राइबर हान्छ भाइहरूले। जस्ट म चाहिँ रुखमा चढिसकेँ यहाँ हेर्न कसम। जस्ट हामी चाहिँ ओभर मोमोसम्म पनि हान्यो। मलाई चाहिँ जस्ट गाउँघरको दाइ तल आउँदा सो जस्ट यता माथि सो गाउँघरको याद आउने यार। रुखमा नचढेको वर्षौँ दिन भइसक्यो, आज चाहिँ रुखमा यत्रो समयपछि चढिरहेको छ यार। ओइ त्यो भाइले हेर त स्कुटी खेलिरहेको छ यार। ल जुम गरेर देखाइदिउ न, भइहाल्छ त्यो भाइ त यार। ल मा उता देखाउ वान राख्यो। सो गाइज म चाहिँ रुखमा टुप्पामा चढ्दैछु, मा कसम केटा हो, धेरै समयपछि रुख चढिरहेको छु यार साथीहरू।
गाइज, वाट्सअप केटा हो, राम्रो आयो भिडियो। साथी जिस्कायो त यार। जुम गरेर उता जुम गरेर उता जुम गरेर देखाउन, जिस्कायो भने त्यहाँ जुम गरेर देखाउन, जिस्कायो भने राम्रो।
Wow, what a nice.
Zoom गर, जुम गर। Nice nice.
What a monkey.
ओइ ल मङ्की रे यार। केही बोल नि तिमी, जिस्कायो भने वहाँबाट।
जिस्कायो जिस्कायो यता।
कस्तो खतरा मङ्कीहरू।
यस, त्यहाँ पनि बाँदर नि छ यार केटा। यसले गाडी चढेर जान्छ। ल केटा, ल साथी है, यसलाई बाटो चिनेन त, बाटो छैन साथी हो। गाडी चढ्यो गाइस यसले। ल राम्रोसँग जाऊ। सो गाइस, यसले चाहिँ मैले गाडी चढाएर पठाइदिइसकेँ। केटा पुरा मुस्कान छाडिरहेको छ। सो म पनि लाग्नुपर्ने छ। सो हामीले चाहिँ यता स्पोर्टिङ थियो, मजा आयो केटाले गाडी चढेर गयो, मक्कै छ महासक्यो। सो गाइस, म मेरो लुगा घर थियो यस्तो भइसक्यो बेलमा यस्तो फोहोर आम्बो। सो गाइस, जसो म पनि चलिदिनु परेको छ केटाले मोमोसँग पनि। केटा रमाछ आज मा कसम केटा हो। उसले त गाडी चढ्दै आएर साला यस्तो भाग्य त लिएर आएको रहेछ। कोही माथि लड्कीले पनि बाइक हाकिदिन्छ यार। साला मै छु त्यो एउटामा। ओए वाट्सअप। सो गाइस, अब चाहिँ म चलिदिनु पर्ने हुन्छ। अब मलाई नि ओभर ढिलो भइसक्यो। सो रातै भइसक्यो। जो केटासँग भेट भयो खुसी लागेको छ, किनभने ओभर धेरै समयपछि पनि भेट भएको हाम्रो चाहिँ। जस मान्छे चिल छ केटा। जस अब म पनि चलिदिँदैछु। सो गाइस, त्यही हो, तपाईँहरूलाई अब जस्ट नेक्स्ट भ्लगमा भेट्नेवाला छौँ। सो अहिलेको लागि चाहिँ मैले क्यामेरा सामने यतैबाट चाहिँ अफ गरिदिनु पर्ने हुन्छ। So bye guys.